ठाउँ छ यार, यो ठाउँमा आएर त मेरो माइन्ड फ्रेसै भयो यार।
आखिर चोइस कसको भन न।
सन्देश खै फ्रेस हुन गएको कत्रो टाइम लगायो।
आर्जु, तिम्रो हिरोलाई अर्कै हिरोले उडायो क्या उतै?
हिरोले चाहिँ होइन, यो ठाउँ हेर्दाखेरि चुरेन चाहिँ खाए जस्तो छ।
यार फेरि साह्रै पेट दुख्यो यार।
घुम्न आएको यसैले सम्हाल्न ठिक्क होला जस्तो छ। जा गर,
साह्रै डर लाग्छ यार।
ए जान, जा जा जा।
आर्जु, म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ ल। यी दुइटाको हेबिट अर्कै अर्कै लाग्दैन तिमीलाई?
कस्तो अर्कै भने?
तिमीलाई कस्तो लाग्छ? मलाई त ती दुईजना पक्का हुन्छ जस्तो लाग्छ।
जा, ए म यहीँ बस्छु।
के भयो?
रुक, बिस्तारै गर्नु। कत्रो मानव यार।
थुक्क कस्तोसँग सङ्गत गरेछ यार।
ल हिँड जाउँ, उठ। मजा आयो यार साथी हो।
आफूलाई जस्तो दुखिरहेछ।
नमस्ते।
नमस्ते बाबु।
हामी साथीहरू घोराइदेखि घुम्नको लागि आएको। यता आसपासमा घरहरू केही रहेनछ, त्यसैले हजुरको घर देखेर यहाँ आएको। बरु यहाँ खाने बस्ने केही व्यवस्था गर्नु भएको छ?
छ बाबु, रुम चाहिँ एउटै मात्र छ।
ए एउटै रुम भयो भने भइहाल्छ है।
हुन्छ नि, त्यही भयो नि हामीलाई हजुरले एडजस्ट भइहाल्छ नि।
बाबा यार, म त्यस्तो खाले मान्छे होइन।
होइन, के भन्छ यो?
ए छोड्दे, तिनीहरूलाई त्यही सुत्नु they, आइज तर मसँगै सुतौ कि।
थुक्क साला, नर्कमै जान्छ यस्तो त, नर्कमै बास हुने भयो।
सन्देश साह्रै ढाड दुख्यो यार, यसो मालिस गर्दैन।
निन्द्रा बेला
धाप्दैन धाप्दैन। कति राम्रो छ कि थाहा।
सन्देश, प्रकाश, उठ उठ।
एकछिन सुत्नु दिएन यार, ढाड दुखिरहेको छ यार।
ढाड दुखिया छ कि के दुखिया छ त्यो त मलाई थाहा छ। उठ उठ।
तिमी बाहिर आउँदै गर, हामी फ्रेस हुँदै गर्छौँ है।
ल ल जाऊ। ओइ, के भयो? किन सेन्टी भएको?
त्यस्तो केही पनि होइन। खै किन आज सबै साथीहरू भएर पनि एक्लो महसुस भइरहेको छ। तिमीलाई त थाहा छ नि मेरो फ्यामिलीको बारेमा। जहिलेदेखि बाबा मम्मीको झगडा भयो त्यसैदेखि म आफूलाई एक्लै महसुस गरिरहेको छु।
हेर, एक्लो त सबै हुन्छ, तर आफूलाई चाहिँ फिल गर्नु भएन। तिमीसँग त सबै कुरा छ, बाबा मम्मीसँगै नभएर के भयो त? आखिर माया गर्नु भएकै छ, अनि म पनि त छु तिमीलाई माया गर्ने।